अपोलोजाइज गरिसक्नुभयो भन्दैमा अब जसलाई यस्तो कुराहरू भनिएको छ उहाँले पनि तुरुन्तै आजको भोलि नै माफी दिनै पर्छ भन्ने पनि छैन। त्यो she can take her time भन्ने लाग्छ मलाई। अब अर्को एक्ट्रेसको कुरा गर्नुपर्दा अब साम्राज्ञीको अर्कै छ होइन, उसको स्टोरिजहरू हेर्दाखेरि चाहिँ उसको पनि के भन्छ perspective is totally different. So मैले तिनैजनालाई त्यस्तो पर्सनली चिन्दिनँ, सो मेरो टिक्का टिप्पणीले चाहिँ खासै केही फरक पर्छ जस्तो लाग्दैन। So I don't think that I should interfere here. But एउटा कुरा चाहिँ म के भन्न चाहन्छु भन्दाखेरि कसैको पर्सनल लाइफको बारेमा कुरा गर्नु पर्दाखेरि specially when it's in the national television, I think we all need to be careful. अब ख्याल ठट्टाको विषय थियो, अब होस्टले त कस्तो कस्तो प्रश्नहरू सोध्छ, यहाँसम्म कि एउटा अभिनेत्रीलाई हुन्छ नि तपाईँको फेभरेट सेक्स पोजिसन के हो भन्नेसम्म पनि सोधेको मैले सुनेको छु होइन। तर जवाफ दिने कि नदिने भन्ने कुरा चाहिँ I think त्यो गेस्टमा पनि भर पर्छ जस्तो लाग्छ।
आफूले डिल गर्न सक्नुपर्छ भन्ने।
डिलको कुरा होइन, you need to be very careful नै भन्छु।
जस्तै कि अब
होस्ट भएर हजुर पनि त बोलिराख्नुहुन्छ नि त होइन, काम गरिराख्नुहुन्छ। एज अ एउटा होस्ट भएको हिसाबले चाहिँ कस्तो खालको प्रश्न गर्दा या कसरी चाहिँ प्रोग्राम चलाउँदा ठिक हुन्छ जस्तो लाग्छ हजुरको पोइन्ट अफ भ्यूबाट?
I think host भएको नाताले चाहिँ सबसे इम्पोर्टेन्ट भनेको चाहिँ रिस्पेक्टफुल हुनुपर्छ जस्तो लाग्छ। एउटा होस्ट मात्र होइन, एन्टायर सबैजना जो जो हुनुहुन्छ यो संसारमा होइन। I think the first quality that an individual should have is the respectfulness towards everyone. अनि अब अफकोर्स है तपाईँहरूलाई पनि थाहा छ होला होइन के कन्टेन्टहरू आजकल चल्छ भनेर। सो त्यसैलाई नै देखाउनको लागि मात्र होइन, तर एउटा कलाकारलाई पनि इज्जतपूर्वक क्वेसन सोधे हुन्थ्यो। तर थुप्रै क्वेसन्सहरू मैले सुनेको छु जुन चाहिँ मलाई पनि मन पर्दैन होइन। तर अब यो इन्डस्ट्रीमा आइसकेपछि थुप्रै क्वेसन्सहरूको हामीले सामना गर्नुपर्छ र त्यही हो। अनि हामीले पनि इज्जतपूर्वक नै जवाफ दिनुपर्छ।
मल्लाजीले चाहिँ इन्डस्ट्रीमा आइसकेपछि यस्ता कस्ता प्रश्नहरूको जवाफ बारम्बार दिइराख्नु परेको थियो जुन तपाईँलाई मन थिएन?
मन थिएन।
मेरो सम्बन्धको बारेमा साँच्ची धेरै थुप्रै प्रश्नहरू सोधियो होइन। अनि so sometimes I used to feel कि मैले साँच्चीकै केही नै गरेको छुइनँ कि लाइफमा पनि हुन्छ होइन। Because मलाई अझै पनि आज पनि थुप्रै लाइक यही मेरो सम्बन्धकै बारेमा, प्रेम सम्बन्धकै बारेमा मलाई प्रश्नहरू गरिन्छ होइन। सो त्यसले चाहिँ मलाई अलिकति अनकम्फर्टेबल लाग्छ because the other person has also moved on, I have also moved on in life. अनि जहिले पनि यसकै बारेमा बारम्बार भन्दाखेरि चाहिँ अब अलिकति दिक्क लागे जस्तो पनि हुन्छ because I don't know if actually audience really wants to hear all these things. Hello, thank you so much everyone.
के छ, सन्चै हुनुहुन्छ?
सन्चै छ, सन्चै, एकदमै सन्चै।
के गर्दै हुनुहुन्छ आजकल, मतलब केमा बिजी हुनुहुन्छ त्यस्तो?
एकदमै बिजी चाहिँ म अहिले जस 2 वर्ष अगाडि एउटा कर्णाली यात्रामा गएको थिएँ 25 दिनको लागि। अहिले चाहिँ त्यसकै बारेमा म जस भ्लग्सहरू निकालिरहेको छु, त्यसमै बिजी छु अहिले।
आजको प्रोग्रामको बारेमा थोरै।
टु बी भेरी अनेस्ट है, म यो कार्यक्रमसँग आबद्ध भएको चाहिँ केही दिन मात्र भयो। सो त्यस्तो धेरै जानकारी चाहिँ मलाई पनि छैन होइन। म चाहिँ यो कार्यक्रममा अफिसियल होस्टको रूपमा म जाँदैछु लन्डन, जुन चाहिँ हाम्रो अगस्त 31मा हुन गइरहेको छ। र यही आशा राखेकी छु कि जे होस् डिजर्भिङ कलाकारहरूलाई नै अवार्ड दिनुहुन्छ भनेर, किनभने त्यो दिनु भएन भने चाहिँ नयाँ कलाकारहरू होस् या अब निकै नै मेहनत गरिरहनु भएको कलाकारहरूलाई चाहिँ हौसला प्राप्त मिल्दैन, प्राप्त हुँदैन भन्ने मलाई लागेको छ। त्यसैले I really hope that योपालि, I really hope होइन, मलाई आशा छ होइन कि जस डिजर्भिङ कलाकारले नै पाउनुहुन्छ भनेर।
ओके, सो मुभीको कुरा गरौँ होइन, निकै टाइम भयो तपाईँ लाइमलाइटमा पनि छाइराख्नु भएको छैन, यो मुभीको लागि पनि भित्रभित्रै कसरत भइरहेको हो कि के छ?
होइन, I'm just away from the industry, त्यस्तो धेरै फिल्महरू गरिरहेको छैन अनि म आफ्नै कामहरूमा नै व्यस्त छु।
लाइक कस्तो खालको स्क्रिप्टको पर्खाइमा हुनुहुन्छ कि आए ठिकै छ, नभए यस्तो स्क्रिप्ट भए चाहिँ?
I'm good, I'm actually very good. मलाई यो एक्टिङ भन्ने कला चाहिँ मलाई निकै नै प्यारो छ, तर त्यसको सँगसँगै अब एउटा प्रोफेसनलिजम अनि एउटा आफ्नो कला देखाउन मिल्ने खालको स्क्रिप्टमा चाहिँ काम गर्ने इच्छा छ मलाई।
ओके, स्क्रिप्टको कलाको कलाकारको कुरा गरिरहँदा अहिले कलाकारले नै देशभरि नै तहल्का होइन छाइराख्नु भएको छ, समसामयिक विषय छ, त्यसैले अहिले मैले जोडेँ यो आउट अफ कन्टेन्ट भन्दा पनि जुन चाहिँ स्वस्तिमा म्याम र साम्राज्ञीजीको जुन अहिले it's my show as a host भएर तपाईँ पनि जाँदै हुनुहुन्छ होइन, यसलाई कसरी लिनुभएको छ तपाईँले, कसरी हेरिराख्नु भएको छ?
मैले यो तपाईँहरूले क्यामेरा तेर्साउनुभन्दा अगाडि मैले बुझिसकेको थिएँ कि तपाईँहरूले यो मलाई प्रश्न गर्नुहुन्छ भनेर होइन, किनभने I know अब हाम्रो पत्रकार साथीहरूले चाहिँ अब जे विवादमा छ त्यो कुरा सोध्नु मन लाग्छ, किन भन्दाखेरि मानिसहरूले त्यही नै हेर्नु रुचाउनुहुन्छ होइन।
चासोको कुरा भएको छ।
So I totally understand the host point of view पनि, तर I think एउटा गेस्ट भएको नाताले चाहिँ अलिकति केयरफुल भएर चाहिँ जवाफ दिनुपर्छ जस्तो लाग्छ, specially when you're talking about someone else. I think you need to be careful. अब अहिले तपाईँले सोध्नुभयो होइन, अब मैले के गर्ने, के के भन्ने, स्वस्तिमाले त अब अपोलोजाइज पनि गरिसक्नुभयो, तर अपोलोजाइज गरिसक्नुभयो भन्दैमा अब जसलाई यस्तो कुराहरू भनिएको छ उहाँले पनि तुरन्तै आजको भोलि नै माफी दिनै पर्छ भन्ने पनि छैन। त्यो she can take her time भन्ने लाग्छ मलाई। अब अर्को एक्ट्रेसको कुरा गर्नुपर्दा अब साम्राज्ञीको अर्कै छ होइन, उसको स्टोरिजहरू हेर्दाखेरि चाहिँ उसको पनि के भन्छ, perspective is totally different. So मैले तिनैजनालाई त्यस्तो पर्सनली चिन्दिनँ, सो मेरो टिक्का टिप्पणीले चाहिँ खासै केही फरक पर्छ जस्तो लाग्दैन। So I don't think that I should interfere here. But एउटा कुरा चाहिँ म के भन्न चाहन्छु भन्दाखेरि कसैको पर्सनल लाइफको बारेमा कुरा गर्नु पर्दाखेरि, specially when it's in the national television, I think we all need to be careful. अब ख्याल ठट्टाको विषय थियो, अब होस्टले त कस्तो कस्तो प्रश्नहरू सोध्छ, यहाँसम्म कि एउटा अभिनेत्रीलाई हुन्छ नि तपाईँको फेभरेट सेक्स पोजिसन के हो भन्नेसम्म पनि सोधेको मैले सुनेको छु होइन। तर जवाफ दिने कि नदिने भन्ने कुरा चाहिँ I think त्यो गेस्टमा पनि भर पर्छ जस्तो लाग्छ।
आफूले डिल गर्न सक्नुपर्छ भन्ने
डिलको कुरा होइन, you need to be very careful नै भन्छु।
जस्तै कि अब
होस्ट भएर हजुर पनि त बोलिराख्नुहुन्छ नि त होइन, काम गरिराख्नुहुन्छ। एज अ एउटा होस्ट भएको हिसाबले चाहिँ कस्तो खालको प्रश्न गर्दा या कसरी चाहिँ प्रोग्राम चलाउँदा ठिक हुन्छ जस्तो लाग्छ हजुरको पोइन्ट अफ भ्यूबाट?
I think host भएको नाताले चाहिँ सबसे इम्पोर्टेन्ट भनेको चाहिँ रिस्पेक्टफुल हुनुपर्छ जस्तो लाग्छ। एउटा होस्ट मात्र होइन, एन्टायर सबैजना जो जो हुनुहुन्छ यो संसारमा होइन, I think the first quality that an individual should have is the respectfulness towards everyone. अनि अब अफकोर्स है, तपाईँहरूलाई पनि थाहा छ होला होइन के कन्टेन्टहरू आजकल चल्छ भनेर। सो त्यसैलाई नै देखाउनको लागि मात्र होइन, तर एउटा कलाकारलाई पनि इज्जतपूर्वक क्वेसन सोधे हुन्थ्यो। तर थुप्रै क्वेसन्सहरू मैले सुनेको छु जुन चाहिँ मलाई पनि मन पर्दैन होइन। तर अब यो इन्डस्ट्रीमा आइसकेपछि थुप्रै क्वेसन्सहरूको हामीले सामना गर्नुपर्छ र त्यही हो। अनि हामीले पनि इज्जतपूर्वक नै जवाफ दिनुपर्छ।
मल्लाजीले चाहिँ इन्डस्ट्रीमा आइसकेपछि यस्ता कस्ता प्रश्नहरूको जवाफ बारम्बार दिइराख्नु परेको थियो जुन तपाईँलाई मन थिएन?
मन थिएन।
मेरो सम्बन्धको बारेमा साँच्ची धेरै थुप्रै प्रश्नहरू सोधियो होइन। अनि so sometimes I used to feel कि मैले साँच्चीकै मैले केही नै गरेको छुइनँ कि लाइफमा पनि हुन्छ होइन, because मलाई अझै पनि आज पनि थुप्रै लाइक यही मेरो सम्बन्धकै बारेमा, प्रेम सम्बन्धकै बारेमा मलाई प्रश्नहरू गरिन्छ होइन। सो त्यसले चाहिँ मलाई अलिकति अनकम्फर्टेबल लाग्छ because the other person has also moved on, I have also moved on in life. अनि जहिले पनि यसकै बारेमा बारम्बार भन्दाखेरि चाहिँ अब अलिकति दिक्क लागे जस्तो पनि हुन्छ, because I don't know if actually audience really wants to hear all these things.
Okay, so अब तपाईँकै कुरा गरौँ होइन, एज अ होस्ट भएर जाँदै हुनुहुन्छ, कतिको एक्साइटेड हुनुहुन्छ, आफ्नो तरिकाले कस्तो खालको तयारी भइरहेको छ?
मैले तयार गर्ने एक्चुली भन्नुपर्दा मैले समय नै पाएको छुइनँ, किनभने मलाई हिजो कि अस्ति मात्रै तिम्रो टाइम छ भनेर सोध्नु भएको थियो। म अहिले अलिकति व्यस्त भएको कारणले मैले यो कार्यक्रमलाई अहिले त्यति धेरै समय दिनु पाएको छुइनँ। अब चाहिँ यस पश्चात I think एक हप्ता अरू 2 हप्ता, 2 महिना बाँकी छ होइन। सो 2 हप्ता पछाडि चाहिँ म यो कार्यक्रमको लागि म काम गर्न थाल्नेछु।
Okay, thank you so much. तपाईँको अब वेट गरिराख्नु भएको छ, हामीलाई थाहा छ।
Thank you very much.
So thank you so much.